नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज असार 27 गते बुधबार बिहान, तदनुसार जुलाई 11 र अशेष र म हस्याङ फस्याङ गर्दै यहाँहरू सामु आइपुगेका छौँ। फेरि एकचोटि यहाँहरूलाई स्वागत छ र अशेष तिमीलाई पनि
स्वागत छ Sarita, good morning. Good morning.
Good morning. के छ हालखबर?
सब ठिक छ।
तिमीलाई त मैले धेरै निकै लामो अन्तरालपछि भेटेँ नि।
लामो त होइन, 2 दिन भयो, 2 कि 3 दिन भयो होइन।
जम्मा है?
अनि स्याटरडे हामी सँगै होइन, स्याटरडे हामी हो, स्याटरडे, सो सन्डे मन्डे हो, राम्रै भएछ, सब ठिक छ।
हो हो, के छ हालखबर?
तिम्रो के छ हालखबर?
ठिक छ है? ठिक छ, हेर न, रमाइलो छ, इन्ट्रेस्टिङ छ, ह्या भन्ने भइरहेछ सबै कुराहरू, सबै न्युजहरू, सबै चिजहरूले यस्तै छ। इभन फुटबल हेऱ्यौ हिजो राति?
मैले हेरिनँ, यस्तो भयो मेरो कतिचोटि भइसक्यो कि म हेर्छु भने मैले अलार्म पनि राखेँ, सुतेर उठेर हेर्छु भनेको अलार्म अफ गरेछु, अब एकछिनमा उठ्छु भनेको त बिहान भएर, अनि highlight हेर्न खोजेको हाइलाइट पनि आएर रहेछ, स्कोर चाहिँ हेरेँ।
Same old story हो। एनिवेज, तिमीलाई आफूले
तिमीले हेऱ्यौ पुरै match?
No kidding, no, भोलि बिहान काम आउनु परेन, आजकल यत्तिकै त निद्रा पुग्दैन होइन।
okay, ए ओके। अनि तिमीले त अस्ति त म त अब सबै म्याच हेर्छु भनेर भन्दै थियो मैले, त्यही भएर।
अब चाहिँ अब आज चाहिँ हेर्छु भन्या हो, तर सक्दै सकिनँ, हेर न निदाइहालेँ।
ए
फेरि यस्तो हुन्छ कि म उठ्नु बित्तिकै केटाकेटीहरू पनि उठ्छन्, उनीहरूको भोलि स्कुल जानुपर्ने हुन्छ, उनीहरूलाई सुताउनलाई म सुत्यो, आफू पनि सुत्छु। एनिवेज, तिमीले जितेको सोचेको टिमले जित्यो कि जितेन त?
मैले त हिजो बेल्जियमलाई नै सपोर्ट गरे हो, बेल्जियम हार्यो, तर ठिकै छ। फ्रान्सको I think हाम्रो हाइलाइट्स प्याकेज छ, हाइलाइट्स प्याकेज हेरौँ न त एकचोटि हेरौँ।
हामीसँग highlights के छ? हामीसँग हाइलाइट्स छ, एकचोटि तिमीले पनि हेर्न पाएको छैन, मैले पनि हेर्न पाएको छैन, हेर्ने हो एकचोटि है। ल
सरिता, हाइलाइट्स हेर्दाखेरि मजा आयो है, हेर्न पर्ने गेम रहेछ।
हेर न, अनि
कस्तो अलिक ढिलो फर्स्ट गेम भइरहेको भए एकदम रमाइलो हुन्थ्यो कि यो चाहिँ हामीलाई चाहिँ।
हेर न, यो लक भन्नेको चाहिँ यो किनकि this look very competitive. हुन त यति मात्रै हाइलाइट्स मात्रै हेरेर धेरै बोल्न नराम्रो होला, तर पनि हेर्दैखेरि पनि कतिवटा गोल मिस, अब बेल्जियमको हेर न कतिवटा अटेम्प्ट।
हो होइन, गोल पनि मिस हो होइन। सरिता, तिमीले भनेको कुरा म ठ्याक्क एड गर्छु कि मैले बिहान पनि त्यो स्ट्याट्स हेर्दाखेरि पनि 60%भन्दा बढी पोजेसन चाहिँ बेल्जियमको देखाएको छ कि, भनेपछि बल बेल्जियमले पनि एकदमै धेरै राम्रो खेल्या हो होइन।
अनि
गेमहरू हामी हेर्दाखेरि पनि फ्रान्सको भन्दा बढी बेल्जियमको चान्सेसहरू तिमीले याद गर्यो होला, रातो कलरले धेरै हानिरहेको थियो भन्दाखेरि अब एक किसिमले एकदमै फाइट गरेको गेम भयो, एकदमै खेल चाहिँ एकदम वर्ल्ड कपको भनौँ न सेमी फाइनल लायकको गेम भएछ।
exactly
र बेल्जियमलाई पनि ह्याट्स अफ टु देम होइन, उनीहरूले यस्तो अहिले फर्स्ट गेम हार्यो बेल्जियमले यो वर्ल्ड कपको होइन, they were unbeatable अहिलेसम्म।
yes yes
सो त्यसले गर्दाखेरि तर फ्रान्स पनि I think यति पुरानो टिम, यस्तो एक्सपिरियन्स टिम, उनीहरू प्रिपेयर भएर आएछन् होइन बेल्जियमलाई कसरी ट्याकल गर्ने भनेर, किनभने बेल्जियमले त धेरै राम्रो राम्रो टिमहरूलाई हराएर, ब्राजिललाई हराएर आएको हो। सो त्यही भएर फ्रान्सले पनि एउटा होमवर्क गरेर आएको देखियो र एक गोल हो, एक गोल हानिसकेपछि त जसले मेरो बेल्जियमले हाने भए पनि उसले नै जित्थ्यो होला, फ्रान्सले पनि, तर बेल्जियमको पनि चान्सेस चाहिँ एकदमै धेरै रहेछ। र यो वर्ल्ड कपमा चाहिँ मैले देखेको चाहिँ नयाँ टिमहरूमध्येमा बेल्जियमले चाहिँ आफ्नो एउटा एकदम ठुलो छाप छोड्यो र धेरै फ्यानहरू पनि बटुल्यो नेपालबाट।
definitely definitely definitely. र अहिले भनौँ न, हुन त तिमीले भने जस्तो एक गोल त्यत्रो अटेम्प्टमध्ये एउटा बल छिरेको भए it would have been the other team as a winner.
हो हो,
र वर्ल्ड कप ट्रफीको एउटा भागेदारमा सबैले सोचेकै टिम नै हो Belgium, but it's part of the game. तर इन्ट्रेस्टिङ चाहिँ कस्तो इन्ट्रेस्टिङ भएर रहेछ न है।
त्यही त।
अब फेरि म सधैँ तिमीलाई सोध्ने गरेको क्वेसन, तिमीलाई यो पोइन्टमा ट्रफी कसले लिएर जान्छ जस्तो लाग्छ?
अब म इङ्ल्यान्डलाई नै सपोर्ट गर्दैछु।
सपोर्ट तिम्रो हार्टले भयो होइन, माइन्डले
माइन्डले चाहिँ म भन्नै सक्दिनँ अहिले, किनभने अब फेरि त्यो 20 वर्षको एउटा त्यो एङ्गल पनि आइरहेछ है।
है?
हुन त हाम्रो फेरि मैले कुरा यसमा जोडेँ, यो के अरे फ्रान्सको पनि बलियो चान्स देखिरहेछ, तर क्रोएसियालाई पनि ऊ नगरौँ होइन। सो तर इङ्ल्यान्डलाई सपोर्ट चाहिँ मेरो हार्ट चाहिँ सेस इङ्ल्यान्डले जितोस् भन्न चाहन्छु म चाहिँ।
ठिकै छ, let's see. आज इङ्ल्यान्डको भरे गेम पनि छ र हाम्रो सहकर्मी साथी आज लन्डनमै बसेर इङ्ल्यान्डको गेम हेर्दै हुनुहुन्छ। That's what he said he is gonna be doing. Anyways, हामी फेरि 8 बजे फर्केर आएर यहाँहरूसँग छलफल गर्ने नै छौँ। अहिले पनि पालो भएको छ कान्तिपुर समाचारको र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्रद्धा र श्री पाण्डे। फेरि 8 बजे हामी आउने नै छौँ, च्यानल चेन्ज नगर्नुहोला। नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ हाम्रो दोस्रो संस्करण अफ गुड मर्निङ नेपालमा। Welcome back Ashish.
Thank you Sarita.
आज विश्व जनसङ्ख्या दिवस र यसै विषयमा हामीलाई अलिकति इन्लाइटन गर्न, अलिकति हामीलाई इन्फर्म गर्न आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर रुद्र सुवाल। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, हामी अहिले कार्यक्रम सुरुभन्दा अगाडि पनि कुरा गर्दै थियौँ, आज चाहिँ विश्व जनसङ्ख्या दिवस भनेपछि वर्ल्ड पपुलेसन डे, र आजको दिन चाहिँ हामीले फाइनली सबैजनाले हाम्रो विश्वको जनसङ्ख्या कति भएछ त, हामी कहाँ पुगेछौँ भन्छौँ। र नेपालको यहाँको बारेमा कुरा गर्दाखेरि 2068को जुन जनगणना भएको थियो, राष्ट्रिय जनगणना, त्यसमा चाहिँ यहाँ टिम लिडर प्रमुख भएर काम गर्नुभएको थियो। अब 78मा पनि फेरि हाम्रो जनगणना हुँदैछ। यहाँले के देख्नु भएको छ आजको दिनमा यो प्रोजेक्सन? अब हाम्रो नेपालको जनसङ्ख्याबाट सुरु गरौँ, हामी कहाँ थियौँ 68मा र अब कहाँ छ, तपाईँको प्रोजेक्सन के छ, यसको बारेमा के भन्ने?
हजुर, अब यो जनगणना हरेक 10-10 वर्षमा गरिन्छ। पछिल्लोचोटि 2068 सालमा जनगणना गरिएको थियो र अब 2078 सालमा चाहिँ जनगणना गरिन्छ। र पछिल्लो जनगणना 68 सालको जनगणना अनुसार नेपालको चाहिँ कुल जनसङ्ख्या 2 करोड 64 लाख थियो भने अब एउटा प्रक्षेपण गरिएको छ, एउटा अनुमान गरिएको छ, यो जनसङ्ख्या चाहिँ 2078मा पुग्दाखेरि चाहिँ लगभग 3 करोडभन्दा केही माथि हुन्छ भनेर अनुमान गरी एउटा प्रक्षेपण गरिएको छ। र आजको हरेक दिनको पनि एउटा प्रक्षेपण चाहिँ जनगणनाको गरिन्छ र केन्द्रीय तथ्याङ्क विभागको त्यो ड्यासबोर्डमा त्यहाँ चाहिँ त्यो पपुलेसन क्लकमा चाहिँ छ त्यो।
पपुलेसन क्लक
र अहिले 2 करोड 92 लाख जति जनसङ्ख्या चाहिँ नेपालको अहिले आजको दिनमा छ भनेर गरिएको छ।
आजको दिनमा। ओके,
र यसरी जनसङ्ख्या चाहिँ बढिरहेको छ निश्चय पनि, तर पछिल्लो समयमा चाहिँ नेपालको जनसङ्ख्या अलिकति घट्दै गएको भन्ने कुरा चाहिँ देखिएको छ।
हजुर सरिता, तिम्रो अनि अर्को एउटा म डाक्टर साहबलाई के प्रश्न सोध्छु भने, जस्तो हामीले यो मिडियन एज भन्ने हामी भन्छौँ पपुलेसन भनेपछि होइन, त्यो नेपालको यो मिडियन एज चाहिँ हाम्रो अहिले हामी कहाँ छौँ र त्यो मिडियन एजले चाहिँ हाम्रो अर्थशास्त्रमा के देखिन्छ त त्यसले?
हजुर, अब यसले के गर्छ भन्दाखेरि खास गरी अब अहिले नेपालको मिडियन एज भनेर 22 वर्ष भनेर भनिएको छ। त्यो भनेको के भन्दाखेरि 22 वर्षमा चाहिँ ठ्याक्कै आधा जनसङ्ख्या चाहिँ आधा छ, 22 वर्षभन्दा तल र माथि, र 22 वर्षमा चाहिँ ठिक्क जनसङ्ख्या आधा छ भनेर भनिएको हो त्यो। र अब के छ भन्दाखेरि यो मिडियन एजको पनि एउटा अर्थ रहन्छ उसमा। जब अब जनसङ्ख्या आर्थिक रूपले सक्रिय र निष्क्रिय भन्ने खालको हुन्छ, अब अथवा निर्भरता दर भन्ने खालको कुराहरू हुन्छ। अब यदि जनसङ्ख्या चाहिँ धेरै निर्भर छ, डिपेन्डेन्सी रेट चाहिँ अलिकति हाई छ भने त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो जनसङ्ख्या चाहिँ अब आर्थिक रूपले त्यति राम्रो भएन, किनभने काम गर्न सक्ने जनसङ्ख्या भन्दा काम नगर्ने चाहिँ बढी भन्ने कुरो बुझिन्छ, निर्भर हुन जान्छ, त्यस्तो हुन्छ।
भन्दा काम निर्भर हुने जनसङ्ख्या बढी भयो,
त्यसो भएर अहिले तर हाम्रो अहिलेको जनसङ्ख्या चाहिँ कस्तो छ भने राम्रो छ। यो जनसाङ्ख्यिक लाभांश भनेर जुन भनिन्छ त्यो लाभांश प्राप्त गरिरहेको अवस्था छ हाम्रो चाहिँ। भनेको मतलब काम गर्न सक्ने जनशक्ति चाहिँ काम गर्न नसक्ने भन्दा बढी छन्, त्यस्तो अवस्था छ हाम्रो।
बढी छ। ओके,
यो हामीले पपुलेसन रेटको कुरा गर्दै थियौँ, अहिले यो ग्रोथ रेट चाहिँ वर्ल्ड वाइड कस्तो छ र त्यसको कम्पेरिजनमा हुन त यहाँले अघि अलिकति घट्यौँ हामी भनेर भन्नुभयो होइन, अनि त्यो उसमा रेसियोमा चाहिँ हामी कहाँ पर्छौँ?
हजुर,
वर्ल्ड वाइडको रेसियोमा हाम्रो जनसङ्ख्या वृद्धि कसरी भइरहेछ अथवा घटेको छ भने कसरी घटिरहेछ, र अगेन जनसङ्ख्या वृद्धि हुँदाखेरि हामीलाई फाइदा अथवा घट्दाखेरि बेफाइदा आर्थिक हिसाबमा, हुन त I guess just now answer पनि भयो त्यो कुरा, तर हामीले भन्छौँ नि कहिलेकाहीँ ओहो पपुलेसन ग्रोथ यस्तो भयो भने त अब हामीलाई गाह्रो हुन्छ भनेर हामीले लेम्यानले बुझ्दाखेरि त्यसरी बुझ्छौँ, खास के हो यो?
यो जनसङ्ख्याको एउटा व्यवस्थापन पक्ष भन्ने हुन्छ। त्यो जनसङ्ख्या अब त्यो देशको अथवा कुनै पार्टिकुलर देशको चाहिँ आवश्यकता अनुसार भयो भने चाहिँ त्यो राम्रो भयो। भनेको मतलब अब जनसङ्ख्या भनेको के भन्दाखेरि एउटा स्रोत पनि हो राज्यको, ठुलो ह्युमन रिसोर्स भनेर चाहिँ जनशक्ति त्यो हो।
हो,
र त्यो चाहिँ अब आवश्यक अनुसार ठिक्क भयो भने चाहिँ त्यो चाहिँ राम्रो भयो, र अब आवश्यकताभन्दा बढी भयो भने त्यसलाई म्यानेज व्यवस्थापन गर्न गाह्रो हुन्छ र त्यसले चाहिँ अब विभिन्न खालको सामाजिक आर्थिक त्यसका असरहरू, इम्प्लिकेसनहरू चाहिँ नराम्रो असरहरू चाहिँ पर्न सक्छन्।
गाह्रो भयो।
र कम भयो भने पनि अब देशको विकास गर्नु छ र देश विकासमा चाहिँ जनसङ्ख्यालाई अथवा यो जनसाङ्ख्यिक स्रोतलाई, साधन स्रोतलाई चाहिँ प्रयोग गर्नु छ, तर त्यहाँ अभाव भयो भने फेरि त्यहाँ पनि समस्या भयो। त्यस कारणले एउटा अप्टिमम उसमा चाहिँ जनसङ्ख्या राख्नुपर्छ भन्ने खालको हरेक देशको चाहिँ त्यस्तो खालको नीति हुन्छ। अब हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो अघि हामीले भन्यौँ हाम्रो जनसङ्ख्या चाहिँ लाभांशको अवस्थामा छ, लाभ लिने अवस्थामा छ, जुन चाहिँ काम गर्न सक्ने जनशक्ति चाहिँ बढी छन् भनेर। तर त्यसो भनिरहँदाखेरि अब हामीले चाहिँ यो जनशक्तिलाई ठिकसँग प्रयोग गर्न सकेका छौँ त भन्ने कुरा छ, त्यो चाहिँ छैन भन्ने भन्न सकिन्छ।
देखिन्छ।
किनभने अहिले पनि अब 30-40 लाख पपुलेसन चाहिँ हाम्रो बाहिर छ र कामको खोजीमा बाहिर छन्। अब त्यो जनशक्तिलाई चाहिँ आफ्नो देशको विकासमै प्रयोग गर्न सकेको भए त्यो चाहिँ राम्रो हुन्थ्यो। अब साथसाथै देश विकास पनि हुन्थ्यो र जनसङ्ख्याको अब उनीहरूको चाहिँ अब जब काम हुन्छ, रोजगार हुन्छ, अब जीवनस्तरहरू पनि सुधार्ने सुध्रिने कुरा आउँछ। त त्यो हिसाबले हाम्रो जनसङ्ख्या अहिलेको अवस्थामा चाहिँ बढी हो कि भन्ने कुरा गर्न सकिन्छ।
अहिलेको
तर अब भोलि यहाँ आर्थिक विकास चाहिँ धेरै भयो, आर्थिक विकासका सम्भावनाहरू लाई लिएर अब म्याक्सिमम् रूपमा जनशक्तिहरू चाहिँ परिचालन गरिए र रोजगारहरूका प्रशस्त अवसरहरू चाहिँ यहाँ सिर्जना भयो भने अब यही जनसङ्ख्या पनि ठिक पनि हुनसक्छ, होइन? त्यस कारणले
अब यो जनसङ्ख्याकै भित्रमा अब अहिले हामी हाराहारी 3 करोडको भनौँ न त्यो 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 सङ्ख्यामा पुग्न लाग्यौँ भन्न भनौँ। त्यो 3 करोडमा अहिले तपाईँले यो 10 वर्षमा के 10 वर्ष पहिले र 10 वर्षमा के किसिमको चेन्जेसहरू देख्नु भएको छ? जस्तो अब भनौँ न पुरुष र महिला भयो, अनि अब हामीले मिडियन त कुरा गरिहाल्यौँ भने अहिले हाम्रो यङ पपुलेसन बढ्दो छ, ओल्डर पपुलेसन घट्दो छ भन्ने किसिमले बुझ्न पर्यो। महिला पुरुषको अनुपात चाहिँ के भएको छ त यो 10 वर्षमा? तपाईँको त्यो प्रोजेक्सन कस्तो छ?
हजुर, पछिल्लो जनगणना अथवा 68को जनगणनाको आधारमा हेर्ने हो भने हाम्रो यो सेक्स रेसियो भनिन्छ, लैङ्गिक अनुपात, त्यो चाहिँ पुरुषभन्दा महिलाको सङ्ख्या चाहिँ बढी छ।
हो, ओके।
94जना पुरुष हुँदाखेरि 100जना चाहिँ महिला, त्यस्तो छ।
ए
तर त्यो चाहिँ अब बायोलोजिकल हिसाबले अथवा त्यसरी त्यो फरक परेको होइन। त्यो फरक पर्नको कारण चाहिँ के छ भन्दाखेरि अधिकांश चाहिँ पुरुषहरू हाम्रो विदेशमा गएका छन्, त्यसले गर्दाखेरि त्यो, किनभने
विदेशी। ओके,
त्यो 6जना पुरुष चाहिँ नेपाल बाहिर हुन्छ भनेर बुझ्नु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली।
हजुर त्यसरी बुझ्नुभयो त्यसलाई हजुर।
हजुर।
ओके।
र त्यो सेक्स रेसियो चाहिँ अब सामान्यतया के हुन्छ भन्दाखेरि त्यो ठुलो सङ्ख्यामा चाहिँ त्यो चाहिँ बराबर हुन्छ भन्ने छ ठुलो सङ्ख्यामा। अब वर्ल्डको पपुलेसन हेर्ने हो भने हेर्दाखेरि त्यो चाहिँ बराबर हुनुपर्छ भन्ने छ, तर त्यो छैन, वर्ल्डमा पनि छैन छन चाहिँ।
वर्ल्डमा पनि महिलाको बढी छ?
वर्ल्डमा चाहिँ कस्तो छ भने वर्ल्डमा चाहिँ फेरि उल्टो छ,
ए,
ए
वर्ल्डमा चाहिँ मेल पपुलेसन चाहिँ
बढी छ।
ए
बढी छ, लगभग 4 करोड जति पपुलेसन चाहिँ बढी छ।
ए डाक्टर साहब, यो जब जनसङ्ख्याको कुरा गरिन्छ, यो पपुलेसनलाई एक हिसाबले मेन्टेन गरेर अगाडि बढाउँ भन्ने हिसाबमा एउटा केही जेनेरिक टर्म्स छ, जस्तै एउटा घर परिवार, एउटा घरमा परिवारमा चाहिँ यतिजना सदस्य हुनुभयो भने चाहिँ ठिक छ, त्यसले चाहिँ हाम्रो पपुलेसन रेट मेन्टेन गर्छ भन्ने यस्तो खालको केही हुन्छ अथवा छ?
ए
हजुर, अब यो यसको पनि ठुलो अर्थ छ वास्तवमा।
हजुर हजुर।
यो परिवारको सङ्ख्या अथवा परिवारको साइज भनेर भन्छ, त्यो चाहिँ अब हामीले हेऱ्यौँ भने पछिल्लो समयमा यो घट्दै घट्दै आइरहेको छ हाम्रो। त्यो चाहिँ राम्रो मानिएको छ, किनभने अब परिवारमा धेरै सङ्ख्या भयो भने त्यसलाई म्यानेज गर्नु पऱ्यो, परिवारले पनि म्यानेज गर्नु पऱ्यो नि, आफ्नो पढाइ लेखाइ सबै कुराहरूमा परिवारलाई राम्रोसँग चाहिँ पालन पोषण गर्नु पऱ्यो। त्यो हिसाबले चाहिँ अब कम अहिलेको अवस्थामा कम परिवार सङ्ख्यालाई अथवा परिवारको साइजलाई चाहिँ राम्रो मान्न सकिन्छ, किनभने त्यो कम भयो भने चाहिँ उसले राम्ररी म्यानेज गर्न सक्छ, त्यो परिवारमा चाहिँ म्यानेज हुन सक्छन्, ती सबै पढाइ लेखाइदेखि लिएर सबै कुराहरू उनीहरूको चाहिँ व्यवस्था राम्रो हुनसक्छ भन्ने कुरा हो। र यो यसको चाहिँ के छ भन्दाखेरि अब यो जनसङ्ख्याको वृद्धि दरसँग यसको प्रत्यक्ष सम्बन्ध छ। फेरि यो साइज जनसङ्ख्या चाहिँ घट्दै गयो भने अनि यो साइज पनि, फ्यामिली साइज पनि घट्दै जानेछ।
फ्यामिली साइज पनि घट्दै जान्छ।
खास गरी अनि यसको चाहिँ दुई तिनवटा कारणहरू छ यसमा। तपाईँको हाम्रो अब जे भए पनि जनसङ्ख्या चाहिँ बिस्तारै सहरीकरण भइरहेछ, हाम्रो सहरतिर उन्मुख भइरहेछ। अब सहरमा बस्नु भनेको कस्ट अफ लिभिङ यी सबै कुराले गर्दाखेरि तपाईँको जनसङ्ख्या चाहिँ अलिक सानो साइजमा हुन्छ र परिवारको साइज पनि सानो हुन्छ सहरमा निस्के पनि।
कस्ट अफ लिभिङ महँगो।
त्यो एउटा महत्त्वपूर्ण कारण छ। र अब जन्मदरै पनि हामीले पछि हेऱ्यौँ भनेदेखि घट्दै गइरहेको छ जन्मदर, त्यस्तो किसिमको अवस्था छ।
ए ओके। अनि अब हामी नेपालकै जनसङ्ख्याको कुरा गर्दाखेरि अब यो जनसङ्ख्यामा पनि अहिले हामीले फोरकास्ट हेर्दाखेरि जस्तो हाम्रो हिमाल, पहाड र तराईको पपुलेसनको त्यसको ब्रेकअपहरू हेर्दाखेरि यसमा चाहिँ के प्याटर्न देखिन्छ यसमा, अथवा केही अरू यसमा रमाइलो यसमा जान्न पर्ने कुराहरू के छन् त यो जनसङ्ख्या जनगणना सम्बन्धी कुरामा?
हजुर हजुर। अब कस्तो ट्रेन्ड देखिन्छ भने यसमा चाहिँ अब माइग्रेसन, हाम्रो माइग्रेसन चाहिँ अधिक छ भएको देखिन्छ पछिल्लो समयमा। अब खास गरी अब ग्रामीण क्षेत्रहरूबाट, त्यसमा पनि अब हिमालबाट पहाडबाट चाहिँ तराईतिर जाने होइन, फेरि ग्रामीण क्षेत्रहरूबाट चाहिँ सहरी क्षेत्रतिर जाने र अब सहरी क्षेत्रबाट फेरि विदेशतिर जाने, त्यस्तो खालको एउटा एक किसिमको चलायमान खालको हाम्रो चाहिँ जनसङ्ख्या भएको छ अहिले पछिल्लो समयमा। र यसरी हेर्दाखेरि अब यो भौगोलिक रूपमा वितरण हेर्दाखेरि तपाईँको यो पछिल्लो जनगणना 68 सालमा चाहिँ के देखिएको छ भन्दाखेरि हाम्रो 17% भूमि तराईमा 50%भन्दा बढी, 50% नाग्यो, 50% नाग्यो चाहिँ पपुलेसन नागेको छ।
17 वर्षभन्दा मुनि।
17% भूगोल भएको ठाउँमा अब 50%भन्दा बढी पपुलेसन चाहिँ त्यस्तो भएको छ।
ए ए ए ए ए ए जम्मा 17%मा 50%भन्दा बढी आबादी छ भनेपछि डेन्सिटी बढ्यो पपुलेसन।
अब बढेको छ र अब पहाडतिरबाट चाहिँ अथवा हिमालबाट चाहिँ बिस्तारै घट्दै गएको त्यस्तो ट्रेन्ड चाहिँ देखिएको छ केही वर्षदेखि, मतलब 20-30 वर्षदेखि त्यो प्याटर्न चाहिँ बढिरहेको अवस्था छ।
एसएससी के लेखेर थियो?
ठिकै छ। मैले एउटा हामीले थाहा पाए अनुसार 68को जनगणनापछि नेपाली भाषा बोल्ने पपुलेसन चाहिँ अलिकति घटेको भन्ने खालको सुन्नमा आएको थियो। यो हामीले यो तथ्याङ्क भेटेका थियौँ कि यसको बारेमा अलिकति जानकारी दिन मिल्छ कि प्लिज?
ए हजुर, म अब यसो छ, जनगणनामा एउटा प्रश्न सोधिएको छ यो होइन, भाषा सम्बन्धी, मातृभाषा के हो भनेर सोधिएको छ र अर्को दोस्रो भाषा के हो भनेर त्यस्तो किसिमले सोधिएको छ। अब त्यस आधारमा अहिले अब अलिकति सजगता चाहिँ बढेको छ हाम्रो समाजमा कि आफ्नो मातृभाषाप्रति, अब आफ्नो ऊप्रति होइन, परिचय पहिचानको कुरा भन्ने कुराहरू छ होइन, कुराहरू छ।
लोक पहिचानको हजुर।
त्यस हिसाबले अलिकति कन्सियसनेस चाहिँ बढेको देखिन्छ र त्यो हिसाबले अनि मातृभाषा के हो भन्ने सवालमा चाहिँ त्यो आफ्नो मातृभाषालाई चाहिँ अलिकति महत्त्व दिएर चाहिँ त्यसको उत्तर दिएको देखिन्छ। र त्यो हिसाबले अब हाम्रो पहिलो उसमा त नेपाली नै छ मातृभाषा भनेर, अनि दोस्रोमा चाहिँ मैथिली भनेर आएको छ होइन। त्यो हिसाबले त्यो कारणले गर्दाखेरि वास्तवमा अलिकति चाहिँ एब्सोल्युटमा उसमा चाहिँ अलिकति घटेको, कम भएको जस्तो चाहिँ देखिएको हो, त्यो कन्सियसनेसको कारणले गर्दाखेरि। हजुर
म एउटा क्वेसन सोध्छु, एउटा एकदम मलाई बुझ्न मन लाग्यो तपाईँको यो हामी अब यो तथ्याङ्क जनगणनामै आउँ।
प्लिज प्लिज अनि मलाई एउटा
जनगणना भनेको त एकदम एउटा ठुलो प्रोसेस हो, नेपालभरि नै हरेक ठाउँमा गएर हरेक क्षेत्रमा हरेक गाउँ हरेक नगरपालिकाभित्र गएर त्यसकोबाट त्यो जुन एउटा डेटा लिएर आउनु पर्ने छ र त्यसमा चाहिँ पहिल्यैदेखि नै हामीले देखेको चाहिँ जुन चाहिँ यो अलिकति विपन्न वर्ग, त्यसमाथि पनि अपाङ्गता भएकाहरू, यो विभिन्न यो भनौँ न अप्ठ्यारामा परेका विभिन्न वर्गहरू चाहिँ यो तथ्याङ्कले चाहिँ कभर नहुने र जहिले पनि त्यो डेटा चाहिँ अलिकति क्लियर डेटा नआउने ट्रेन्ड देखिएको छ। यसपालि चाहिँ तपाईँको बेलामा तपाईँले कसरी एक्सपिरियन्स गर्नुभयो यो कुरालाई र यो अब 2068मा चाहिँ यसलाई केही एड्रेस गर्ने केही कुराहरू छन् कि?
हजुर, अब खास गरी अब जनगणना भनेको एउटा बृहत, यहाँले भन्नुभयो एउटा बृहतै कार्यक्रम हो यो, होइन। अब पछिल्लो जनगणनाकै कुरा गर्दाखेरि अब लगभग 40,000 मान्छेहरू चाहिँ मोबिलाइज भएको थियो यो काम गर्नुको लागि।
प्रोसेसमा।
र अब खर्चको हिसाबले पनि यो चाहिँ ठुलै हो, यसमा अरबौँ पैसा चाहिँ खर्च हुन्छ र एउटा बृहतै कार्यक्रम हो। यसलाई यसको अब इम्पोर्टेन्स, महत्त्व पनि अब हाम्रो संविधानदेखि लिएर सब उसमा चाहिँ यसको जनसङ्ख्याको आँकडा अथवा तथ्याङ्कको कुरा छ। त्यो हिसाबले यो जनसङ्ख्या चाहिँ एउटा बृहत राष्ट्रिय कार्यक्रम हो भनेर भन्न सकिन्छ। र अब यो बृहत भएको हिसाबले के छ त भन्दाखेरि यसमा अब मैले भने 40,000 मान्छेहरू चाहिँ विभिन्न खालका मान्छेहरू होइन, विभिन्न त्यो पनि अब स्थानीयकै मान्छेहरू, स्थानीय उपलब्ध मान्छेहरूलाई प्रयोग गरेर गरिएको हो। र त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो बृहत कार्यक्रमको एउटा अप्ठ्यारो भनौँ के रहेछ भन्नुहुन्छ भने यसमा चाहिँ अब अलिकति स्पेसिफिक खालको क्वेसनहरू के अलिकति अप्ठ्यारो, अलिक सजिलै उत्तर नआउने खालको कुराहरू चाहिँ यसबाट लिन गाह्रो रहेछ, गाह्रो हुन्छ यसबाट। किनभने अब त्यो जुन गणकहरू छ, गणना गर्न जाने गणकहरू, उनीहरूको लेभल होइन, उनीहरूले प्रोबिङ गरेर सोधेर कति लिन सक्छन् भन्ने कुरा पनि छ होइन। अब थोरै अलि स्पेसिफिक सर्वे भएको भए अलि ट्रेन्ड मान्छेहरू गरेर ट्रेनिङ गरेर होइन, ट्रेन्ड मान्छेहरूबाट लिएको भएदेखि यो चाहिँ अप्ठ्यारो क्वेसनहरू पनि आउन सक्थ्यो। तर यो बृहत कार्यक्रम भएको हिसाबले यहाँले भन्नु भयो जस्तो अब भनिन्छ अपाङ्गताको चाहिँ अलिकति अन्डर कभरेज अलिक कम आयो कि भन्ने खालको कुराहरू आएको थियो। अब त्यसको पनि यही कारण हो कि त्यो अब अपाङ्गता भएको भनेर पहिचान गर्ने, अपाङ्गता केलाई अपाङ्गता भन्ने कुरा त्यसलाई चाहिँ अलिकति राम्रोसँग स्पेसिफाई गरेर सोधेर लिनुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
तर अब त्यो त्यत्तिका मान्छेहरूले अब त्यो राम्रोसँग सोध्न सकेनन् कि बुझाउन सकेनन् कि होइन भन्ने कुराहरू पनि हुनसक्छ। त्यसो भएर अब जनगणना जस्तो बृहत कार्यक्रममा डाइरेक्ट प्रष्टसँग उत्तर आउन सक्ने खालको क्वेसनहरू चाहिँ सोध्नुपर्छ, अप्ठ्यारो क्वेसनहरू सोध्नु हुँदैन, त्यो चाहिँ सर्वेहरूबाट गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद। आज फेरि पनि विश्व जनसङ्ख्या दिवस र त्यसैको उपलक्ष्यमा हामीलाई धेरै कुरामा इन्लाइटन गर्न हामीसँग गेस्ट हुनुहुन्थ्यो। छोटो कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला भइसकेको छ। अहिले भने पालो भएको छ इङ्ग्लिस न्युजको र आज हामीसँग इङ्ग्लिस न्युजमा हुनुहुन्छ अमर प्रधान। फेरि पनि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
डाक्टर साहब धेरै धेरै धन्यवाद, यहाँले आएर सानो छोटो तर एकदम हामीलाई चाहिने कुरा भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई कान्तिपुर टेलिभिजन र यहाँहरूको टिमलाई मलाई यो अवसर, मेरो कुराहरू चाहिँ सेयर गर्ने अवसर
हजुर,
हस्, thank you.
दिनुभएकोमा हस्, धन्यवाद।
thank you doctor साहब, नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.